राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको जय श्री राधे। आदरणीय दर्शकवृन्दहरू, सबैजनालाई प्रातःकालीय नमन, शुभ प्रभातम। आज 2079 साल वैशाख महिनाको आज 5 गते हामी तपाईहरूका सानिध्यमा गण्डकीका तट फलेवास कि के भन्छन् यसलाई, हैन, फलेवास र कुर्गाको सन्धिको पुलबाट बोलिरहेका छौँ। र आदरणीय दर्शकवृन्दहरू, हामी 108 दिवसीय महाअनुष्ठानको महायात्राको आज 72औं दिनका प्रातःकालीय नमन टकाउँदैछौँ। र हाम्रा यो शोभायात्रा जो प्रवाह गर्नका लागि विश्वभरिबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमन गर्दै हामी यस गण्डकी तटबाट तपाईहरूका बीचमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सबैलाई राधे राधे। हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण। प्रवदन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो भिनेदो स्तं सरभूतहृदय मुनिमानतोस्मि भन्नुभयो। वेदव्यासको वन्दना गर्नुभयो सुत पौराणिकले। के भन्नुभयो? जसका पुत्रको पढाइ सम्पन्न भयो भने सुखदेव स्वामीले पढिसकेपछि तब सुखदेव स्वामीका पिताजी व्यास भगवानले भन्नुभयो, बाबु तिम्रो पढाइ सक्यो, अब विवाह गरौँ है भन्नुभयो रे पिताजीले पुत्रलाई। तब सुखदेव स्वामीले पिताजीलाई के भन्नुभयो? बाबा विवाह गरेपछि कहिल्यै निको नहुने रोग लाग्दछ भन्नुभयो। थाहा छ बिहे गरेपछि लाग्ने रोग थाहा छ? के रोग लाग्छ? की रोग लाग्छ रे क्या? की रोग। नारायण, बिहे गरेपछि लाग्ने रोगको नाम की रोग। बिहे गरेपछि श्रीमती रिसाउने हुन् कि हैन, श्रीमान रिसाउँछन् कि, छोराछोरी जन्मदैनन् कि, जन्मे पाल्न सकिँदैन कि, पाले पढाउन सकिन्न कि, पढायो जागिर पाइन्न कि, जागिर पाइहाल्यो भने जस्तो केटाकेटी छोरा छोरीको विवाह गर्ने भने जस्तो ठाउँ पाइँदैन कि, छोरोले अर्कै ल्याउने हो कि छोरी अन्तै जाने हो कि, नारायण मेरा भगवान सानो छँदा मर्ला कि ठुलो हुँदा मार्ला कि, नारायण भरे पाल्दैन कि भन्दा भन्दै मर्ने बेला हुन्छ, तर पनि यो के रोगले कहिल्यै पनि छोड्दैन, छोड्छ नारायण। हाम्री आमाहरू कल्पवास बस्नु भएको छ, तै पनि घर नाति बिरामी हुने हो कि नारायण। अब नृसिंह धाममा आएर बसेपछि पनि मन त घरै पुग्छ, पुग्दैन कहिले नपत्ते हाम्रो आमाहरूलाई सोध्नुहोस् नारायण। कसैले पुग्दैन भने पनि कहिलेकाहीँ यसो फोन आयो भने कतै नातिकै हो कि नारायण, हेर्नुहोस्। यस कारणले आदरणीय भक्तहरू कहिल्यै निको नहुने रोग के रहेछ? कि रोग है, सधैँ लागेको छ। बाबा मेरो बिन्ती लाओस्, विवाह गरेपछि कहिले निको नहुने के रोग लाग्दो छ, त्यसकारण म विवाह गर्दिनँ, अर्काले विवाह गरेर देखेर मलाई ज्ञान भइसकेको छ, मेरा बाबा विवाह गर्दिनँ भनेर सुखदेव स्वामीले बाबालाई नाइ भन्नुभयो। तब वेदव्यासले ढिपी गर्नुभयो, अब यहीँ बसौँ भने बाबाले ढिपी लिएर विवाह गरिदिनु होला भन्ने डरले सुखदेव स्वामीले पिताजीको सानिध्य कुटी छोडेर तीर्थयात्रा लाग्नुभयो। छोरामा तन्मय दिएर पुत्रेति तन्मय तयारे छोरामै तन्मय दिएर हे पुत्र पुत्र बाबु पखन भनेर वेदव्यास पुत्रका पछि लागेर जानुहुन्थ्यो। जाँदा जाँदै बिच बाटामा पुगेपछि सुखदेव स्वामीले विचार गर्नुभयो, मेरा बाबाले मलाई भेट्न आउनुभयो, दुःख पाउनुभयो, अब बाबालाई त्यतिकै दुःख दिनु भएन, फर्काउनु पर्यो भनेर सुखदेव स्वामीले तब लहरा र वृक्षहरूमा आफ्नो प्राणवायु चढाइदिनुभयो। सुखदेवको प्राणवायु जब लहरा र वृक्षमा प्रवेश भएपछि ती लहरा र वृक्षले शिर झुकाएर पुकारा गरे वेदव्यासलाई। लहरा र वृक्षले के भन्छन् भने, हे सुखदेव हे वेदव्यास, तपाईँ भन्दा पनि तपाईँका छोरा धेरै ज्ञानी भइसके, यस कारणले तपाईँका छोरा अब गृहस्थीमा फर्कन जानु फर्केर भनेर लहरा र वृक्षले पनि वन्दना गरेका जगतै वन्दना गर्न योग्य पुरुष भगवान वेदव्यासलाई मेरो पनि वन्दना भन्नुभयो नि। सुत पौराणिकले आफ्ना गुरुदेवको पुकारा वन्दना गर्नुभयो। के भन्नुभयो?
लहरा र वृक्षले पनि शिर झुकाएर वन्दना गरेका वन्दना गर्न योग्य महापुरुष भगवान वेदव्यासलाई मेरो वन्दना। हे ऋषिदेव हो, नारायणलाई नमस्कार छ, नरोत्तम अर्जुनलाई नमस्कार, देवी सरस्वती मातालाई नमस्कार, सारा देवी देवताको नमस्कार गर्दै म तपाईले सोध्नुभएको छवटा प्रश्नको उत्तर दिन्छु, सुन्नुहोस् भन्नुभयो नि। अब छवटा प्रश्नमध्ये पहिलो प्रश्न के थियो? पुरुषको श्रेय के गरी हुन्छ? के गरी हुन्छ? फेरि आमाहरूले भन्नु होला महिलाको पनि त श्रेय चाहियो। नारायण होइन, पुरुष भनेको के रहेछ भन्नु होला भने शरीरभित्र खेल्नेवाला तत्व हो, होइन? शरीरभित्र खेल्नेवाला तत्व नारी र पुरुष हुन्छ त? हुँदैन। तर भागवतले पुरुष किन भनेर छ भन्नु होला भने प्रकृतिबाट बनेको शरीरमा आरोहण गर्ने, खेल्ने हुनाले त्यसको नाम के हो? पुरुष। भागवतले पुरुष भन्यो। गीताले के भन्छ? क्षेत्रज्ञ आत्मा। गीताले क्षेत्रज्ञ भन्छ। क्षेत्रज्ञको अर्थ के हो? शरीरलाई जान्नेवाला। अनि वेदले खम ब्रह्म भन्छ। वेदले शून्याकार तत्व नै ब्रह्म हो, होइन त? शून्य नै, शून्यमा शून्य जोडे शून्य घटाए शून्य गुणे शून्य। शून्यको काम छैन भन्नुहुन्छ भने एकमा दुईटा शून्य राखे 100 हुन्छ, तिनटा राखे 1000 हुन्छ, चारवटा राखे 10,000 हुन्छ, पाँचवटा राखे लाख हुन्छ। तर ठुलै काम गरौँ नि त शून्यले भन्नुहुन्छ भने अगाडिको एक निकालेपछि सबै शून्य। हरिओम तत्सत। ल हेर्नुहोस् त, ठुलै काम गर्छ भनौँ भने अगाडिको निकालेपछि कामै छैन, होइन? कामै गर्दैन भनौँ भने अगाडिको एकमा दुईटा तिनटा चारवटा थपेपछि लाख करोड पुग्छ। मतलब के रहेछ त? काम त्यो नभए पनि काम छैन, भए पनि त्यसले बोल्दैन, बोल्छ? यो शरीर रूपी एकमा ब्रह्मरूपी शून्य अहिले हुनाले रमेश पण्डितले कथा भन्दैछ है, त्यही एक निकालेपछि शून्य बोल्दैन, बोल्छ? ब्रह्म बोल्छ। काम छैन भन्नुहुन्छ भने शरीरमा प्रवेश गरेपछि हिँड्ने डुल्ने काम गर्ने सबै उसले हो। काम छ भनौँ भने शरीर छैन भने त्यसले केही पनि काम गर्दैन। नारायण हो। त्यस कारणले वेदले त्यसलाई के भन्यो? खम ब्रह्म, शून्यकार नै ब्रह्म हो। उपनिषदले के भन्यो? तत्त्वमसि, होइन? तत्पर रहेको र त्वम तपाईँमा रहेको असि एउटै हो, होइन? पर रहेको के हो? परमात्मा। तपाईँ हामीमा रहेको के हो? आत्मा। यो आत्मा र पर रहेको परमात्मा असि अर्थात् एउटै हो भन्यो। तत्त्वमसि महावाक्यले पर रहेको परमात्मा र यहाँ रहेको आत्मा एउटै हो भनेर सिकाएको छ। हो, त्यो हरेक वेद उपनिषदको भनाइ भिन्दै भिन्दै भए पनि भागवतले भनेको पुरुष भनेको के रहेछ? आत्मा रहेछ, होइन? प्रकाश ब्रह्म रहेछ। हो, त्यही ब्रह्मको श्रेय के गरी हुन्छ भने त्यसलाई चिनेपछि। आफ्नो भलो चिताउने हो भने आफूलाई चिन्नु पर्यो भने त्यति भने नारायण। यहाँ पुराणमा पण्डितलाई दान देऊ स्वर्ग जान पाइन्छ भन्ने लेखा छैन, ब्राह्मणलाई दान देऊ मुक्ति पाइन्छ भनेर लेखा पनि छैन। त पुराणले के भनेको छ भने आफूले आफूलाई चिन्यौ भने तिमीले मोक्ष पायौ नारायण। यदि आफूले आफूलाई चिन्न सकेनौ भने तिमीले तीर्थ व्रत दान धर्म पाठ पूजा एकै एक आदि जति कर्म गरे पनि तिम्रो जन्म मृत्यु कहिल्यै छुटेन। जन्म मृत्युबाट छुट्नका लागि एउटै मात्रै मूल मन्त्र हो, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर अनुभव सिद्ध गर्नु नै पुरुषको श्रेय हो। नारायण के रहेछ? के गरी श्रेय हुन्छ? त्यसको कल्याण के गरी हुन्छ? त्यसलाई चिनेपछि, होइन? यहाँ भित्र छ नि, त्यसलाई जबसम्म चिनिँदैन तबसम्म आफ्नो कल्याण कहिले पनि छैन। पहिलो प्रश्न के थियो? पुरुषको श्रेय के गरी हुन्छ? के उत्तर के पाउनुभयो? त्यसलाई चिनेपछि मात्रै श्रेय हुन्छ। कसरी चिन्नु? जस्तै तपाईँको घरमा रेडियो बज्छ नि, बज्दैन? रेडियो मात्रै के के छ? एउटा माथिबाट तरङ्ग आइरहेछ, परमात्माको शक्ति ऊर्जा यहाँ आइरहेको छ, है? ऊर्जा वहाँबाट आइरहेको छ भगवान रूपी स्टेसनबाट, भगवान रूपी स्टुडियोबाट, परब्रह्म परमात्मा रूपी स्टुडियोबाट प्रवाह भएको अन्तर तरङ्ग वस्तु जो छ आत्मा, त्यो प्रकाशित ब्रह्म यहाँ तरङ्गित भएर यहाँभित्र प्रवेश भइरहेको छ। एउटा त्यहाँ तरङ्ग आइरहेछ, है? अर्को के छ? डेक पनि स्वस्थ छ, अनि यहाँ अन्न पानी पनि छ, है? अन्न पानी मात्रै पनि बोल्दैन, शरीर मात्र पनि बोल्दैन, आत्मा मात्रै पनि बोल्दैन। तिनवटा कुरो मिलाइदिए कसले? इन्जिनियरले अर्थात् मेकानीले जसरी तिनवटा कुरो मिलाएपछि समाचार आउँछ, त्यसै गरी यो तिनवटा कुरो मिलाउने काम कसले गरे? मायाले।
भगवानलाई पनि त्यो मायाले मोहित गराउँछ अरे। त्यही मायाले तीनटा कुरालाई समावेश गरेपछि अहिले हामी बोल्दैछौँ, होइन? के बोल्दैछ यहाँ? उहाँबाट आएको तरङ्ग बोल्दैछ। परमात्मा रूपी परब्रह्म परमात्माबाट प्रभावित भएको तरङ्ग अहिले हाम्रा मुखबाट बोल्दैछ। तीनटा कुरो छ। कहिलेकाहीँ त्यो तरङ्ग आउन छोड्यो नि, अब बस, अब अन्नले पनि काम गर्दैन, शरीरले पनि काम गर्दैन। तीनटै कुरो समावेश भएपछि मात्रै त्यो समाचार प्रवाह भए जस्तै गरी हाम्रो मुखारविन्दबाट कथा प्रवाहित भइरहेको छ। हो, त्यही वस्तु जो तरङ्ग परबाट आएको तरङ्ग छ, त्यही तरङ्गलाई नै म हुँ भन्ने कुरो जसले जान्दछ त्यही हो पुरुषको श्रेय भन्नु। त्यसलाई चिन्नु नै, जान्नु नै, अनुभव सिद्ध गर्नु नै श्रेय हुनु हो। जसले आफ्नो लागि आफूले कल्याण हुने काम गर्दैन भने उसले अरू जतिसुकै कर्म गरे भए पनि कहिल्यै घमण्ड गर्नु परेन। आदरणीय भक्तजनहरू, त्यही तत्त्वलाई जान्नका लागि तिमी के गरिसक्छौ त्यही गरी जान भनेर भगवानले धेरै विधि बताएका छन्। तीर्थ गरेर जान्दछौ भने तीर्थ जाऊ, व्रत बसेर जान्दछौ भने व्रत बस, कथा पुराण सुनेर जान्दछौ भने कथा पुराण सुन, यज्ञ यज्ञादि गरेर जान्दछौ भने यज्ञ यज्ञादि गर, तिमीले जुन कर्म गरेर जान्दछौ त्यही कर्म गर, तर लक्ष्य एउटै ल्याऊ। के गर? आफूलाई चिन्ने। नारायण, जुन दिन आफूलाई चिनिन्छ त्यो दिन मात्रै पुरुषको श्रेय हुन्छ भन्नु। अब दोस्रो प्रश्न के थियो? केन आत्मा सम्प्रसिदति, आत्मा केले खुसी हुन्छ? आत्मा केले खुसी हुन्छ? कोही कोही भन्छन् नि, खान मन लागेको कुरो खानुपर्छ, आत्मा रुनु हुँदैन भन्छ नि। नारायण, खाँदैमा आत्मा खुसी हुने हो? खाएर आत्मा खुसी पनि हुँदैन, लाएर आत्मा खुसी हुने पनि होइन। यो खुसी हुने र नहुने काम त चित्तको मात्रै हो। हेर्नुहोस् है, त्यो चित्त चाहिँ केबाट बनिया हुन्छ? यही भौगोलिक वातावरणबाट बनिया हुन्छ, होइन? तपाईँ अमेरिका गएर सुत्नुभयो भने सपनामा पर्वतै आउनुहुन्छ नारायण। कारण तपाईँको चित्त यहाँबाट बनिया हुनाले जहाँ गएर सुते पनि सपनामा त्यही ठाउँमा आउनुहुन्छ। त्यस्तै हामी जहाँबाट बनिया छौँ त्यो चित्त त्यही वातावरणबाट बनेको हुनाले खाने कुरो लाउने कुरो पाउँदा र नपाउँदा ऊ हर्ष र शोक गर्छ। तर आत्मा भनेको के हो? निजबोध रूप ब्रह्म। आत्मा भनेको प्रकाश हो। ऊ बत्ती बालिरहेका ठाउँमा त्यो बत्तीका मुनिबाट कसैले राम नाम जपे पनि बत्तीले उज्यालो दिन्छ, होइन? कसैले चोरी काम गरे पनि बत्तीले उज्यालो दिन्छ। कारण बत्तीको काम के हो? उज्यालो दिने हो। नचोर पनि भन्दैनन्, चोर्यो पनि भन्दैनन्। तब चोर्नेको लागि चाहिँ अँध्यारो पनि दिँदैनन्, तब भजन कीर्तन गर्नेलाई बढी उज्यालो पनि दिँदैनन्। दिन्छ? दिँदैन। बत्तीको काम के रहेछ? उज्यालो दिने मात्रै हो। त्यस्तै मेरो काम भनेको प्रकाशित ब्रह्म हो, म साक्षी मात्रै हो। त मलाई जान्नेवाला व्यक्तिले मेरो परब्रह्म परमात्मा स्वरूपको ध्यान गरोस्, भजन गरोस्, कीर्तन गरोस्। अर्थात् विष्णु भक्ति एव आत्मा सम्प्रसिदति भन्नुभयो। आत्मा केले खुसी हुन्छ? भगवानको भक्ति गरेपछि मात्रै आत्मा सन्तुष्ट हुन्छ, आएपछि हुँदैन। नखाएर आत्मा चित्त दुखाउँदैन, आत्मा रुँदैन। बढी खाएर आत्मा खुसी पनि हुँदैन, किनकि खाए पनि नखाए पनि लाए पनि नलाए पनि आत्मालाई केही फरक पर्दैन। मैले अहिले भने नि त बत्ती जस्तो हो त्यो आत्मा, उज्यालो दिने काम दिइरहन्छ उसले। कसैले आएर स्विच बन्द गरिदियो, निम्यो, खोलिदियो, बल्यो, बस। आत्मा भनेको त्यो साक्षी। आत्मा खुसी के गरी हुन्छ त? त्यो साक्षी ब्रह्म गएर मिल्ने ठाउँ पत्ता लागेपछि आत्मा खुसी हुन्छ। थाहा छ हामी गएर मिल्ने ठाउँ कहाँ हो? जबसम्म हामी गएर मिल्ने ठाउँ पत्ता लाग्दैन नि तबसम्म मुक्ति हुँदैन। जुन दिन हामी गएर मिल्ने ठाउँ बस्ने ठाउँ पत्ता लाग्छ त्यो दिन मात्रै आत्मा सन्तुष्ट हुन्छ, किनकि उसको लक्ष्य पुरा भयो नि, होइन? उसको लक्ष्य एउटै छ, यहाँ किन आएको यो थाहा छ? त्यो परब्रह्म परमात्मा मिल्न जानका लागि यो नरदेह लिएर आएको, होइन? अरू केही उद्देश्य छ त? अरू काम त अरू जन्ममा पनि गरियो नि, गरियो। छोराछोरी जन्माउने काम पशु हुँदा पनि गरियो, नारायण। घर बनाउने काम किरा फट्याङ्ग्रा हुँदा पनि गरियो, इष्टमित्र नाता गोता पशु पक्षीमा पनि जोडियो, नारायण। हेर्नुहोस्, यो सबै जुनीमा गरेको काम हो। त कुनै जुनीमा नगरेको काम एउटै हो, के हो? भगवानको भक्ति। नारायण, अरू जुनीमा नगरेका काम नयाँ काम गर्न भएर परमात्माले यो नरजन्म दिएका, तर नयाँ काम नगरिकन गइयो भने अवस्था कहिल्यै पनि आत्मा सन्तुष्ट हुँदैन। त्यो नयाँ काम भनेको के रहेछ?
यो आत्माले परमात्माको चिन्तन। नारायण, जबसम्म यो आत्माले भगवानको चिन्तन गर्दैन तबसम्म आत्मा सन्तुष्ट हुँदैन। तब जुन दिन यो आत्माले परमात्माको चिन्तन गर्दछ अनि मात्र आत्मा सन्तुष्ट हुन्छ। आफूलाई खुसी बनाउनु छ भने भगवानको भक्ति गर भन्नुभयो। आफूलाई खुसी गर्नलाई भगवानको भक्ति गर, अन्यथा तिमी कहिले पनि खुसी छैनौ। नयाँ काम गर्नु पर्यो नि परेन। अरू अरू काम त पुरानो अरू जुनमा पनि गरिरहेको थियो। एउटा कथा छ कि एकजना दाउरे रहेछन्। दाउरे भने मतलब दाउरा काट दिनभरि दाउरा खोज्थे, साँझ ल्याएर त्यो दाउरालाई गोल बनाएर कुस्मा बजारमा बेच्न लाँदा रहेछन्। एक दिन बाटोमा त्यो गोलको भारी बोकेर जाँदा रहेछन्। जाँदा बाटोमा राजाले भेटाए। राजाले भने, बाबु यो के लिएर आयो सोध्नुभयो। त राजालाई तब ती दाउरेले भने, प्रभु दिनभरि दाउरा खोज्छु, साँझ ती दाउरालाई गोल बनाएर बजारमा बेच्न लाने गरेका छु प्रभु भने। तब त्यो चैत वैशाखका गर्मी महिनामा गोलको भारी बोकेर गएको तब त्यो दाउरेलाई देखेर राजालाई दया लागेर राजाले भन्नुभयो, बाबु तिमीले धेरै दुःख पाएछौ, अब दाउरा खोज्न जान पर्दैन, गोल बनाउनु पनि पर्दैन, तिमीले सजिलै तरिकाबाट जीवन निर्वाह गर भनेर राजाले दया गरेर ती दाउरेलाई एउटा श्रीखण्डको बगैँचा दिनुभयो। तब श्रीखण्डका बगैँचा पाएपछि दाउरे पहिला त फुरुक्कै पर्यो, तर भोलि बिहान चाँडै उठेर त्यो श्रीखण्डका बगैँचामा गएर यसो हेऱ्यो नि, विचार गर्यो, ओहो पहिला पहिला दिनभरि दाउरा खोजिन्थ्यो, बेलुका साँझ गोल बनाइन्थ्यो, अनि बजारमा लगेर बेच्न जाँदा तब बजार भाउ पनि लागेको थियो, भने जस्तो पैसा पनि मिलेको थियो। आज यो श्रीखण्ड लिएर जाँदा भरे कसैले किनन् भने खाने पाइन्न, त्यसकारण मैले पाएको बगैँचा त हो नि, के फरक पर्यो भनेर त्यो मूर्ख दाउरेले श्रीखण्डका बोट फेरै काटेछ अनि त्यसलाई पनि गोल बनाएर बजारमा बेच्न लाँदो रहेछ। फेरि एक दिन राजाले भेट्नुभयो, बाबु तिमी किन फेरि पुरानो काम गर्दैछौ प्रभु? पुरानो काम छोडेर नयाँ काम गर्दा खाना पाइँदैन कि भन्ने डरले पुरानो काम छोडेका छैन। मतलब श्रीखण्डका बगैँचा पाएपछि पनि गोल बनाएर बेच्न छाडेका छैन भनेपछि राजाले भन्नुभयो, धिक्कार मूर्ख, दुःख पाइस् भनेर त्यति पवित्र श्रीखण्डका बगैँचा दिएका थिए, त्यसलाई पनि गोल बनाएर सिद्ध्याएछस्, तँलाई किन देउला भनेर राजाले बाँचिरहेको बगैँचा फिर्ता लिनुभयो। अहिले मूर्ख दाउरे डोको नाम्लो बोकेर जङ्गल जाँदैछ। आदरणीय श्रोतृवृन्दहरू, पण्डितहरूले भन्ने यति मात्रै हो, विचार गर है, भोलि दुःख पाइएला। नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 ओ नारायण। कृष्ण भगवानको, गण्डकी महारानीको। आदरणीय दर्शकवृन्दहरू सबैलाई हामी सन्ध्याकालका बीचमा नमन टक्राउँछौँ। हामी आज 108 दिवसीय गण्डकी महायात्राको आज 79औं दिनको तब सन्ध्याकालमा गण्डकी महाआरतीको कार्यक्रममा सहभागी भइरहेका छौँ। हाम्रो गण्डकी महायात्राको नवौं महायज्ञको आज छैटौँ दिन गण्डकी महायात्रा को कार्यक्रम अन्तर्गत श्रीमद् भागवत सप्ताहको आज छैटौँ दिन भएको हुनाले यो आजको लक्षावर्तीको कार्यक्रम भइरहेको छ। यहाँ 2 लाखभन्दा बढी बत्ती बल्नलाई यहाँ बाल्नलाई तयार भएको छ। र यो प्रत्यक्ष प्रसारणमा तपाईँहरू सबैलाई हार्दिक नमन टक्राउँछौँ। जय श्री राधे। बढी भयो, कति भयो रहेछ मलाई थाहा छैन। हो, म माथि मन्दिर।